दर्शकवृन्द, एकैछिन यो भिडियो हेरौँ। यो भिडियो अन्त कतैको नभएर कृष्ण जन्माष्टमीको दिन रातिमा पाटन दरबार क्षेत्रमा जहाँ कृष्ण मन्दिर छ, कृष्ण मन्दिर प्राङ्गणमा कृष्ण जन्माष्टमी मनाउँदै गर्दाको भिडियो हो यो। तपाईले यो भिडियोमा युवा पुस्ताको एकदमै ठुलो जमात देख्न सक्नुहुनेछ। यो हिन्दू धर्मावलम्बीहरूका लागि एकदमै सुखद कुरा हो। युवा पुस्ताले आफ्नो धर्म, संस्कृति, रीतिरिवाज जोगाउनका निमित्त गरेको यो प्रयास एकदमै प्रशंसनीय छ। अब तपाईलाई म केही जानकारी दिन चाहन्छु। कृष्ण जन्माष्टमी पर्व के हो र कसरी मनाइन्छ? कृष्ण जन्माष्टमी पर्व श्री कृष्ण भगवानको जन्मदिनको रूपमा मनाइन्छ। यो पर्व हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व हो। श्रीकृष्णको जन्म भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भएको विश्वास गरिन्छ। त्यसैले यो पर्व पनि यसै दिन मनाउने गरिन्छ। जन्माष्टमी नेपालमा विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक मनाउँछन्। यस दिन व्रत बस्ने, श्रीकृष्णको भजन कीर्तन गर्ने, भागवत गीता पाठ गर्ने, मठ मन्दिरहरूमा पूजापाठ गर्ने र मध्यरातमा श्रीकृष्णको जन्मको प्रतीक स्वरूप मूर्तिलाई झुलेलामा राख्ने प्रचलन रहिआएको छ। नेपालका काठमाडौँको पाटन, भक्तपुर र अन्य स्थानका मन्दिरहरूमा विशेष रौनक देख्न पाइन्छ। पशुपतिनाथ मन्दिर, चागुनारायण मन्दिर, कृष्ण मन्दिरहरूमा विशेष पूजापाठ र झाँकीहरूको आयोजना गर्ने गरिन्छ। यस दिनमा बालकृष्णको रूपमा ललित कलाका प्रतियोगिताहरू पनि आयोजना गर्ने गरिन्छ। कृष्ण जन्माष्टमी पर्व नेपालका साथै भारत र अन्य हिन्दू देशहरूमा पनि अत्यधिक श्रद्धा र उमङ्गका साथ मनाउने गर्दै आइएको छ।